फेरि सानोको दिन सम्झौँ एकचोटि, जब सानी हुनुहुन्थ्यो अनि बाल गायिका भनेर चिन्नुहुन्थ्यो नि, त्यो दिन सम्झौँ।
हुन्छ।
त्यो भिडियोहरू अहिले पनि हेर्नुहुन्छ जुन त्यो सानोमा तपाईँ त्यो मादल बजाउँदै हिँड्नुहुन्थ्यो नि, कस्तो लाग्छ अहिले?
हेर्छु। अहिले खुसी लाग्छ, दुःख पनि लाग्छ।
दुःख किन?
अब यस्तो हो, त्यस्तो दिनहरू पनि कटाएर आज यो ठाउँमा आइया छ होइन, अलिकति दुःख लाग्छ, खुसी पनि लाग्छ।
अलिकति म पारिवारिक कुराबाट जान चाहेँ ल, आज त्यसो सुरुवात गरौँ।
हस्।
पाउँछु है।
हस्।
यहाँले सबैतिर भन्नुभएको रहेछ क्या, गाएर मात्र जीवन चल्दैन, म विदेश जान्छु होइन, अथवा यो सर्टेन टाइमको लागि मात्र हो साङ्गीतिक क्षेत्र अथवा सिङ्गिङको क्षेत्र भन्नुभएको थियो। यस्तो राम्रो नेम छ, फेम छ, यति धेरै बिजी हुनुहुन्छ, त्यो नेपालमा करियर छैन जस्तो लाग्यो?
यस्तो हो, नेपालमा करियर त छ होइन, मैले यो क्षेत्रमा पनि आफ्नो करियर बनाइसकेँ, तर पनि अब यो क्षेत्रलाई मात्रै हेरेर पनि भएन होइन। मैले त मेरो एउटा परिवार पाल्नु छ, मेरो भविष्य बनाउनु छ, मेरो भाइको भविष्य बनाउनु छ, त्यो भएर पनि म बाहिर जान्छु भनेको मैले।
गीतै गाएर अथवा सङ्गीतमै लागेर चाहिँ परिवार पाल्न, भाइको भविष्य बनाउन चाहिँ गाह्रो?
यस्तो गाह्रो भन्दा पनि भाइरल शब्द भन्ने बित्तिकै क्षणिक शब्द हो होइन। त्यो भएर पनि अब के थाहा म क्षणिक खुसी पो, मतलब म पनि अब यो क्षेत्रमा क्षणिक भएर पो आएको हो कि भन्ने लाग्छ मलाई।
घरिघरि।
हजुर हजुर, त्यही भएर हो।
अलिकति आवाज परिवर्तन भएर पनि गाह्रो भयो अरे भनेर यता कता मिडियामा देखिरहेको थिएँ।
हजुर हजुर।
त्यो असर गर्छ त्यसले?
असर भन्दा पनि मलाई अब यस्तो हो, गाउँदाखेरि गाह्रो हुने त्यस्तो हुँदैन, तर गाउँदाखेरि छुट्टै आउँछ। जुन म यस्तो स्वरले गाउँछु है भन्ने मलाई लाग्छ, त्यस्तो स्वर आउँदैन, त्यो भएर गाह्रो हुन्छ।
त्यो चाहिँ हो।
हजुर।
कतिको लाइक एउटा मलाई चाहिँ कस्तो लाग्छ अथवा देखिन्छ कि हामी कलाकारहरूको चाहिँ एउटा एकदम पिक आवरमा हुन्छौँ, एकदम टपमा हुन्छौँ, सबैको हाई हाइती पाइरहेको हुन्छ, चर्चा पाइरहेको हुन्छ होइन। अनि जब त्यो चर्चा अलिक कम हुन थाल्यो अथवा त्यही लेभलको भनौँ न कामहरू कम आउन थाल्यो अनि सफलता कम पाउन थालेपछि डिप्रेसन होइन, लाइक लगायत विभिन्न रोगहरूले पनि हामीलाई च्याप्छ, अझ हामी डिप्रेसनमै पुग्छौँ क्या।
हजुर हजुर।
अनि काम भने जस्तो नपाउँदा होइन, अनि आफूभन्दा पछाडि आएको मान्छेले आफूलाई उछिन्दा लाइक आयो लाइफमा त्यस्तो दिन आयो कमलाजीको लागि?
यस्तो हो, डिप्रेसन भन्दा पनि अलिकति डर हुँदो रहेछ क्या। अब यो क्षेत्रमा म फर्स्टमा आएँ होइन, त्यसपछि मलाई अरूले जित्छ कि मेरोभन्दा राम्रो हुन्छ कि भन्ने अलिकति डर हुँदो रहेछ। अनि त्यसपछि अब जुन क्रेज पहिला थियो त्यो क्रेज अहिले नहुँदा पनि डर हुँदो रहेछ।
किन भएन, किन मान्छेले मलाई इग्नोर गरिरहेछ, त्यस्तो हुन्छ?
त्यस्तो हुन्छ नि। अब यस्तो भयो, पढाइपट्टि पनि मैले ध्यान दिनु पर्यो होइन, एक वर्ष पढाइले पनि मलाई उतैपट्टि तान्यो, त्यो भएर पनि यस्तो भएको हो जस्तो लाग्छ।
त्यो मैले कता हो त्यो सबैजना हुन त भ्युजकै पछि लाग्छन् होइन, अनि भ्युज पाउनलाई धेरै टाइटलहरू पनि आउँछ क्या, कस्ता कस्ता टाइटलहरू पनि आउँछ। एउटा टाइटल देखेको थिएँ क्या मैले चाहिँ, जुन बेला इन्द्रेणीको हाम्रो कृष्ण कँडेल सरको कन्ट्रोभर्सी चलिरहेको थियो होइन, यस्तो कारणले गर्दा कमला काठमाडौँ बसेर नपढेको, भित्री रहस्य अर्कै, यस्तो नै आइरहेको थियो क्या।
हजुर। त्यो होइन होइन, अब यस्तो हो नि त, अब अहिले कमाउने भयो भन्दैमा झ्याप्पै आएर म त्यत्रो ठुलो परिवार ल्याएर काठमाडौँ पाल्न त सक्दिनँ नि त होइन। अब अहिले पनि मेरो गाउँमा मेरो बाबाको खासै ऊ छैन, मेरो बाबाको आम्दानी स्रोत छैन, मेरो मम्मी सानोतिनो काम गर्नुहुन्छ, अनि त्यही भएर पनि घर अब धानिरहनु परेको छ आफैले। अनि अब चल्यो भन्दैमा एक्कासी त्यत्रो ठुलो परिवार ल्याएर राख्दा त मलाई पनि गाह्रो हुन्छ होइन। त्यो भएर पनि म काठमाडौँ नबसेको हो, त्यस्तो कुनै कारण
इन्द्रेणीको कारणले, कृष्ण कँडेल सरको कारणले होइन?
होइन होइन, त्यस्तो होइन।
त्यो त्यहाँ आएका न्युज मात्र भनेको है मैले, फेरि मैले चाहिँ ब्लेम लगाएको छु होइन, फेरि प्रश्न भइदियो यो चाहिँ फेरि होइन, भोलिको दिनमा ब्लेम लगायो भन्ने चाहिँ नआइदियोस्।
हजुर हजुर, हजुर।
मैले अलिकति मुटु दह्रो पारेरै सोध्नुपर्छ होला, यो चाहिँ सोध्नुहुन्छ या हुन्न थाहा छैन मलाई चाहिँ। यो एजमा परिवार पालिरहनु भएको छ?
हजुर, पालिरहेको छु। अब जे होस् छोराको कर्तव्य गरिरहेको छु मैले, त्यही भन्नुपर्छ।
त्यो त फेरि समाज, यही समाज होइन, छोरी मान्छे अथवा छोरी जन्माउँदाखेरि चाहिँ अलक्षिण हुने होइन, छोरी मान्छेले परिवार पाल्न सक्दैन होइन, यही समाजले भन्ने होइन।
हजुर हजुर।
तर यही छोरीले पालिरहेछ त।
म त्यही समाजमा बसेर मैले काम गरिरहेको छु, मेरो बाबा मम्मी मेरो परिवार पालिरहेको छु मैले।
सो छोरीले पनि छोराछोरी काम गर्न सक्छ, छोराछोरी परिवारलाई खुसी राख्न सक्छ, प्रुफ हो यो।
हजुर।
किन कमजोर भन्छन् त त्यसो महिलालाई अथवा छोरी मान्छेलाई किन कमजोर अथवा केही गर्न सक्दैन, यो ट्याग छ कि एउटा, किन जस्तो लाग्छ तपाईँलाई?
अब यस्तो हो, हरेक कुरामा हामी छोरीहरू पछाडि छौँ होइन।
पछाडि कसले बनायो, समाजले कि छोरी आफै?
समाजले नै भन्नुपर्छ नि, समाजले भन्नुपर्छ नि। अब समाजले नै भन्छ तैँले यस्तो गर्नु हुँदैन, उस्तो गर्नु हुँदैन, त छोरी हो, छोरीको ठाउँमा बस्नुपर्छ भनेर समाजले नै त्यस्तो भनेपछि हामीलाई अगाडि बढ्ने त त्यो हौसला नै हुँदैन नि, त्यो भएर पनि हो।
त्यही नै हो।
हजुर,
त चाह्यो भने, अवसर दियो भने छोरीले धेरै चिज गर्न सक्छ,
एकदम। यस्तो अब कला नभएको, एउटा सिप नभएको कुनै पनि मान्छे हुँदैन होइन। तर त्यो कलालाई आफूले कसरी चाहिँ बाहिर निकाल्ने, कसरी प्रदर्शन गर्ने भन्ने कुरामा चाहिँ एउटा समाजको पनि सपोर्ट हुनुपर्छ। अनि त्यसपछि मात्र हामी छोरी मान्छेलाई चाहिँ अगाडि बढ्न अलिकति हौसला मिल्छ।
मिल्छ। ठ्याक्कै मैले यता कता एउटा इन्टरभ्यूमा देखेको थिएँ, मेरो आमालाई आगो लगाएर मार्न खोजियो होइन, त्यो बेला आमाको माइतले पनि हेरेन, तर अहिले अलिअलि कमाउँदाखेरि चाहिँ सबै आफन्तहरू मेरो नजिक छ भएको थियो। त्यस्तो दिन पनि थियो कमलाजीको लाइफमा।
अब त्यस्तो दिन थियो नै, मेरो बाबाको दुई परिवार हो होइन, त्यो भएर पनि मेरो मम्मीले चाहिँ धेरै कुराहरू झेल्नु पऱ्यो थियो त्यस्तो दिनहरू पनि, अहिले पनि छ। अहिले अब त्यस्तो आगो लाएर मार्ने नआए पनि कुनै कुनै आफन्तबाट नै मेरो मम्मीलाई टर्चर छ, त्यही हो।
मम्मीलाई टर्चर के कुरामा, के चिजको कमी छ र टर्चर आउँछ जस्तो लाग्छ?
यस्तो हो, मेरो मम्मीलाई कमी त केही कुराको पनि छैन अहिले होइन। अब जुन कुराको कमी थियो मेरो मम्मीलाई मात्र होइन, मेरो परिवारलाई नै होइन, मेरो बाबालाई, मेरो भाइलाई, म आफैलाई जे कुराको कमी थियो त्यो कुराको अहिले केही कुरा पनि कमी छैन। हामी एकदम भरिपूर्ण छौँ। तर पनि अब मान्छे भन्छ नि पैसा कमाएपछि सबै आफन्तहरू आफ्नो हुन्छ भनेर भन्छन् नि, तर मेरो घर परिवारमा चाहिँ जब मैले पैसा कमाउन थालेँ अनि आफन्तहरू टाढिन थाल्नुभयो क्या। मतलब अब डाहा गर्ने, यस्तो गर्यो उस्तो गर्यो भन्ने, भाँड्न खोज्ने, त्यस्तो त्यस्तो हुनुभयो। त्यही भएर पनि मम्मीलाई अलिकति टर्चर छ। योभन्दा अलि अगाडि टर्चर थियो मेरो मम्मीलाई।
कस्तो टर्चर थियो? टर्चर चाहिँ के टाइपको आएर अथवा खुलेर सुनौँ न।
अब यस्तो हो, सबै कुराहरू खुलाउन लायकको पनि हुँदैन होइन, किनकि मैले बोलेर कसैको जीवनमा असर हुन पनि सक्छ। त्यो भएर पनि सबै कुराहरू खुलाउन पनि सकिँदैन। केही केही कुराहरूको थियो टर्चर, तर अहिले छैन फेरि। जुन टर्चर पहिला हुन्थ्यो अहिले त्यो छैन। हामी अहिले मेरो मम्मीलाई, मेरो परिवारलाई मैले छुट्टै राखेको छु। त्यो भएर अहिले त्यस्तो जुन पहिला दुःख गर्नु पर्थ्यो त्यो अहिले छैन।
हल्का आज चाहिँ अलिकति दुःखको कुराहरू पनि खोलौँ ल, किनभने सङ्घर्ष नै जीवन हो नि त होइन।
हजुर हजुर
सङ्घर्ष गरेरै कमला आज यो ठाउँसम्म पुग्नु भएको छ नि त होइन।
हजुर
यति सजिलै कसैले पुगाएको हो जस्तो चाहिँ मलाई लाग्दैन है, सङ्घर्ष गरेर नै पुगेको हो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर।
जस्तै मलाई त्यो बुझ्न मन लाग्यो कि साँच्चै मम्मीलाई चाहिँ त्यो समाज, त्यो परिवार, ती आफन्तहरूले साँच्चै किन आगो लगाउनु पर्ने अवस्था चाहिँ किन थियो, किन आयो, कारण के थियो?
यस्तो अब मेरो, हामी सानै थियौँ, मलाई सबै कुराहरू याद छ। हामी कति, म 1मा पढ्दै थिएँ क्यारे त्यो बेलामा, अनि सायद खुलाउन मिल्दैन थियो यो कुरा, मैले खुलाइहालेँ है, अब आफ्नो वास्तविक जीवनको कुरा हो। अनि त्यसपछि मेरो बाबाले कान्छी मम्मी ल्याउनु भयो। अनि कान्छी मम्मी ल्याएपछि हामी केही महिना सँगै बस्यौँ, मम्मी अनि आमाहरू, कान्छी मम्मी, बाबा, हजुरबा, हामी सबैजना सँगै बस्यौँ। त्यो बेला भाइ जन्मिसकेको थिएन। अनि सँगै बसेपछि अब सौताहरू त सँगै बस्न त अब सक्दैन नि त नि, त्यो भएर पनि एक्कासी अनि मेरो अब आमाले नै मम्मीलाई माया त गर्नुहुन्थ्यो, तर त्यो बेलामा चाहिँ के भयो अनि उता कान्छी मम्मीकै सपोर्ट गर्नुभयो। अनि मेरो मम्मीलाई चाहिँ अनि आगो लाउन आउनुभएको थियो, अनि मम्मी भित्र जानुभएको थियो, अनि हामीले बाहिरबाट ढोका लगाइदियौँ। अनि त्यहाँबाट चाहिँ मम्मीलाई केही नै गर्नु भएन, नत्र बाहिर त्यो झ्यालतिरबाट पनि आगो यस्तो घुसार्ने भइरहेको थियो।
त्यो सानो उमेरमा त्यस्तो देख्दा कस्तो गाह्रो भयो होला है।
एकदम हामी त अब अहिले पो कसैले केही भन्यो भने बोल्न सक्छौँ, त्यस्तो नगर किन यस्तो गर्छस् भनेर अहिले हामी बाझ्न जान सक्छौँ होइन। तर त्यो बेलामा त अब के गर्नु, 6 वर्षको त थियो है, हामी त रुन्थ्यौँ के, रोएर बस्थ्यौँ। त्यो बाहेक केही गर्ने त्यो अब अप्सनै थिएन क्या, के गर्ने हामीले, अब टिपेर फाल्देला भन्ने डर पनि हुन्छ है, त्यो भएर हामी रोएर बस्थ्यौँ, त्यति हो।
यो सबै चिज पैसाको कमीले हो भएको, के लाग्छ तपाईँलाई? पैसा भइदिए भए यस्तो दिन आउँथिएन अथवा त्यो दिन आउँथिएन जस्तो लाग्छ?
अब यस्तो हो, म चाहिँ भाग्यको खेल पनि भन्छु होइन। मेरो मम्मी, अब मेरो मम्मीले आएर त्यति धेरै दुःख भोग्नु पर्यो, सायद मेरो मम्मीको भाग्यमा नै त्यति धेरै दुःख लेखेको थियो होला, त्यो भएर पनि अनि पैसाको पनि कमीले होला भन्छु म चाहिँ।
सो पैसा कतिको जरुरी रहेछ अहिलेको समयमा त? धेरै त उमेर भएको छैन होइन, भर्खर एकदम लाउँ लाउँ खाउँ खाउँ गर्ने उमेर हो नि त यो त होइन। पैसाको कतिको महत्त्व रहेछ?
पैसाको महत्त्व एकदम रहेछ क्या। अब मैले चाहिँ कसरी थाहा पाएँ भने जुन बेला मेरो घरमा कमाउने मान्छे हुनुहुन्थेन होइन, त्यो बेलामा हाम्रो खासै खर्च पनि हुन्थेन घरमा। जब म कमाउन थालेँ त्यसपछि मेरो घरमा अब खर्च त्यतिकै बढ्न थाल्यो होइन। बजारमा जे आयो त्यो लाउनै पर्यो, जे आयो त्यो खानै पर्यो। त्यो भएर पनि हामीलाई पैसा एकदम चाहिन्छ कि जे गर्न पनि पैसा चाहिन्छ, एकदम जरुरी छ हाम्रो जीवनमा पैसाको चाहिँ।
सो सानोकै कुरा अलिकति फेरि खोतल्न चाहेँ ल म चाहिँ।
हजुर हजुर।
पहिला भनौँ न, हुन त पैसाले कसलाई कहिले पुग्ला र होइन। जब तपाईँ सानो हुनुहुन्थ्यो, हुन त अहिले पनि सानै नै हुनुहुन्छ, जब सानो हुनुहुन्थ्यो, स्कुल लेभलमा हुनुहुन्थ्यो, अनि तपाईँलाई तपाईँको लगाउने लुगा होइन, अनि तपाईँले गर्ने व्यवहार हेरेर जज गर्थे अरे हो साथीभाइहरूले, तपाईँहरूसँग खेल्न पनि नमान्ने अरे साथीभाइहरू हो।
हजुर। यस्तो हो अब के भन्ने, अब हाम्रो सानो हुँदाखेरि हाम्रो जुन कुरामा रहर हुन्थ्यो, जुन कुरा हामीले सपना देख्थ्यौँ त्यो कुराहरू कहिले पनि पुरा हुँदैन थियो होइन। त्यस्तो कपडा लाउनै नपाउने, खानै नपाउने त्यस्तो त हुँदैन थियो कि लाउन पाउँथ्यौँ, तर हाम्रो जुन कुरामा रहर हुन्थ्यो त्यो कुरा हाम्रो कहिले पनि पुरा हुँदैन थियो। त्यो भएर पनि हाम्रै साथीहरू अब उनीहरूलाई मन लागेको गरेर हिँड्न पाछन्, खाएर लाएर हिँड्न पाछन् होइन, त्यसरी हामी हिँड्न पाएको हुँदैनौँ। त्यो भएर पनि साथीहरूले भन्दा पनि उनीहरूको आमा बुवाले चाहिँ त्यसरी नहिँड है, त्योसँग हिँड्यो भने बिग्रिन्छ है भने जस्तो चाहिँ गर्नुहुन्थ्यो।
किन त्यस्तो के काम गर्नुहुन्थ्यो र बिग्रिन्छ नै भन्नको लागि चाहिँ?
अब त्यस्तो
त्यो हामीले लगाएको लुगै देखेर हो?
अब त्यही त होला नि, मेरो अब सायद अलिकति घरमा एउटा हुन्छ नि, एउटा घरमा आफूलाई सपोर्ट गर्ने मान्छे भएन पनि, अब भएन भने पनि अरूले हेप्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
है।
हजुर।
भनेपछि ठ्याक्कै यो कुरालाई हेर्ने हो भने चाहिँ बाबाले अर्को मम्मी लिएर आउनुभयो होइन, हजुरको मम्मीलाई अलिकति धेरै हेला पनि भयो होइन, त्यो बेला समाजले पनि कतिको हेला गरे मम्मीलाई, तपाईँलाई, तपाईँको भाइलाई?
यस्तो हो, मेरो कान्छी मम्मी ल्याउँदा मेरो भाइ जन्मेको थिएन, हामी म र दाइ मात्रै थियौँ। अनि हाम्रो कान्छी मम्मी आएपछि चाहिँ यस्तो अब हामी त पहिला अब मामा घर जाँदा पनि हिँडेर बाबाले बोकेर लानुहुन्थ्यो नि त नि। अनि त्यहाँबाट मम्मी कान्छी मम्मी आएपछि चाहिँ हामीलाई काठमाडौँ लाने कुरा भयो मम्मीसँग छुट्याएर। अनि हामीलाई यस्तो भनेर लानुभयो, दाइ र म मात्रै थियौँ। अनि लामो ठुलो गाडी चढ्ने, बस चढ्ने भनेर लानुभयो। अनि हामी दाइ र म गयौँ। त्यसपछि हामी गए सँगसँगै। अनि मेरो हजुरबा हजुरआमा पनि बजार बस्न जानुभएछ। हाम्रो दुई कोठाको घर थियो, होइन होइन, तल दुई कोठा, माथि पनि थियो हाम्रो चोटा थियो। अनि घरमा ताल चलाएर जानुभएछ। अनि मम्मी चाहिँ त्यस्तै गाउँमा मेलापात गर्दै अनि मम्मीले त्यसरी नै खानुभएको थियो। अनि हामी एक वर्षपछि फेरि आमाले हामीलाई लिन आउनुभयो, अनि हामी सँगै बसेको।
यो सबै चिज देख्दाखेरि कस्तो लाग्थ्यो आफैलाई, यो मम्मीले यति धेरै अपहेलना सहिरहनु भएको छ, हामीलाई हुर्काउन यति धेरै गाह्रो भइरहेको छ, देख्दा कस्तो लाग्थ्यो आफैलाई?
अब हामी त बच्चामा त केही सोचै हुँदैन थियो होइन, तर अहिले आएर सम्झिँदा चाहिँ एकदम दुःख लाग्छ मलाई। म चाहन्छु कि जुन मेरो मम्मीले यस्तो कुराहरू भोग्नु पऱ्यो त्यो कुरा मैले भोग्नु नपरोस् भन्छु म।
मनदेखि नै त्यही नै हो।
हजुर।
तर धेरै नै दुःख सहेर, धेरैकै वचन सहेर यहाँसम्म पुगाउनु भएको मम्मीले।
यस्तो रहेछ अब भन्नुहुन्थ्यो मेरो मम्मीले, कोही नहुनेको भगवान् हुन्छ भनेर भन्नुहुन्थ्यो, सायद हो पनि रहेछ। अब मेरो मम्मीको कोही नभएको बेलामा पनि मैले अब यस्तो गरिरहेको छु मेरो मम्मीलाई होइन, त्यो भएर पनि त्यही हो।
कतिको प्राउड लाग्छ आफैलाई, लाइक जे होस् यति त मैले गर्न सकेँ है मेरो फ्यामिलीको लागि, मेरो मम्मीको लागि, मेरो भाइको लागि यति चाहिँ गर्न सकेँ, प्राउड चाहिँ कतिको लाग्छ?
एकदम एकदम धेरै लाग्छ मलाई। जुन मेरो दाइले गर्नुपर्ने कर्तव्य छ मेरो घरमा त्यो सबै मैले गरिरहेको छु होइन। आफ्नो बाबा मम्मीलाई अब खुसी बनाएर राखिरहेको छु, एकदम प्राउड फिल हुन्छ मलाई एकदम धेरै।
अनि कान्छी मम्मी कहाँ हुनुहुन्छ अहिले?
अहिले थाहा छैन।
भनेपछि सम्बन्ध छैन केही पनि अहिले?
सम्बन्ध छैन भन्दा पनि हामी काठमाडौँ कान्छी मम्मीसँग एक वर्ष बसेपछि हामी घर फर्क्यौँ। अनि त्यहाँबाट मेरो बाबाको पनि त्यस्तो सम्पर्क भएन, अनि त्यही भएर उहाँ कहाँ हुनुहुन्छ अहिले थाहा छैन।
ए अतपत्तो छैन।
हजुर।
पहिला मम्मीले आफन्तहरूले पनि त्यस्तो राम्रो व्यवहार नगर्ने होइन, तपाईँले एउटा चर्चा पाएपछि अनि अलिअलि पैसा कमाउन थालेपछि चाहिँ त्यो आफन्त पनि नजिक नजिक हुँदै आएको हो
एकदम, त्यो त त्यही भन्नुपर्छ।
है?
हजुर।
किन होला?
अब योसँग अलिअलि भए पनि पैसा छ, अलिअलि भए पनि भाइरल छ, चिन्न थालेछ, त्यो मेरो हो, मेरो मान्छे हो भन्दाखेरि अलिकति मेरो पनि सान बढ्छ भनेर हो।
त्यही होला सायद। अब पहिला मेरो बाबा मम्मीलाई देख्दाखेरि जो मान्छेहरू मुन्टो बटारेर हिँड्थ्यो होइन, अहिले त्यही मान्छेहरू मेरो बाबासँग हात मिलाउन आउने, मेरो मम्मीलाई नमस्ते गर्न आउने, त्यस्तो त्यस्तो गर्नुहुन्छ होइन। सायद यो सबै कारण भनेकै पैसा जस्तो लाग्छ मलाई चाहिँ। अब जब म पैसा कमाउन थालेँ, पैसा सँगसँगै म आफै पनि चल्न थालेँ होइन, त्यो भएर पनि कति अब हामीलाई अब वास्तै नगर्ने आफन्तहरू पनि आएर ल है ऊ चाहिँ मेरो यस्तो फलानु पर्छ है, फलानु मेरो फलानु हो भन्दै हिँड्ने, त्यस्तो गर्नुहुन्छ।
सरसर्ती हेर्दा सबैजना त्यो हुन्छ नि, सबैजना बलेको आगै ताप्ने रहेछन् क्या है, होइन?
हजुर हजुर।
बरु बल्नलाई कसैले हेल्प नगर्ने रहेछ होइन, तर बलेको आगो ताप्ने सबैजना आतुर हुँदो रहेछ, त्यस्तै फिल भयो।
हजुर। अब मेरै गाउँमा पनि होइन, मलाई मसँग कला थियो नि त पहिल्यैदेखि, म गाउँथेँ, म नाच्थेँ, खोइ त मलाई अब म पो गरिब परिवारमा थिएँ त, मेरो गाउँमा सबै गरिब त हुनुहुन्थेन नि त नि। उहाँहरूले पनि लगेर ल है यसले चाहिँ केही गर्छ है भनेर मलाई कुनै ठाउँ दिनुभएको भए हुन्थ्यो, त्यो लाग्छ मलाई चाहिँ होइन। अब अहिले चाहिँ अब अहिले म जब चलेँ नि त्यसपछि चाहिँ है मेरै घरनिरको हो, मेरो आफन्त पर्छ, मेरो ऊ पर्छ, यो पर्छ भन्दाखेरि चाहिँ बलेको आगै ताप्ने रहेछन् जस्तो लाग्छ मलाई।
गरिब भएपछि सबैले हामीलाई हेप्दै रहेछन् है, किन होला? कि गरिबको मन हुन्न, गरिबको आत्मा हुन्न, कि गरिब मान्छे होइन र?
अब यस्तो हो, गरिब भन्ने बित्तिकै हामीसँग पैसा हुँदैन होइन, जुन रहरहरू हामीमा हुन्छ त्यो रहरहरू पुरा गर्न सक्ने क्षमता हुँदैन। त्यो भएर पनि मान्छेहरूले अब गरिबलाई चाहिँ अब धनीहरूले गरिबलाई चाहिँ मान्छे नै होइन, त्यसको मनै छैन जस्तो गर्नुहुन्छ।